जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोदेखिको श्रृङ्खलामा हामी मृत्युकर्म, मृत्यु संस्कार अथवा क्रियाकर्म किन गरिने, कसरी गरिने, यो नगर्दा के हुन्छ, यसका विषयमा संवाद गर्दैछौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। मृत्युको कुरा छ तर हाँसी हाँसी गरिरहेको छ भन्ने ठान्नु होला। मृत्यु नै त्यो सही अर्थमा बुझ्यो भने त्यो जति उत्सव के छ र, त्यो जति मानिसका लागि संसारका लागि वरदान कुन छ र, तर बुझ्नु चाहिँ पर्यो, उत्सवमै हुन्छ मृत्यु। जीवन विकास विशेषज्ञ रमेश नेपालसँग गुरु स्वागत छ।
धन्यवाद।
त्यो मृत्यु के हो अथवा यसका सैद्धान्तिक, व्यावहारिक अथवा त्यो मृत्युलाई साक्षात्कार गर्दा कस्तो हुन्छ, यी विषयमा कयौँ पात्रहरूले लेख्छन्, अनुभूतिबाट त्यो गहिराईबाट त्यहाँ पुगेर लेखेको, यसमा अरू श्रृङ्खलामा चर्चा गरौँला। हिजो त्यहीँ छोडेकै ठाउँमा गरौँ। यसले त त्यो दुईटा विरोधाभास सृजना गर्यो। एउटा मृत्यु संस्कार भनेको यहाँले अघिल्लो श्रृङ्खलामा भने जस्तो त्यो एउटा बानिरहेको गाईलाई भ्रमपूर्ण बाँधिएको एउटा दाम्लो र त्यो त्यही भ्रमलाई चुडाउनलाई गर्नुपर्ने एउटा विधि भन्नुभयो। र अर्को त्यो भ्रम हो भने त त्यो किन गर्ने र गरिरहनु आवश्यक छैन भन्ने पनि त्यहीँनिर फेरि अन्तर्विरोध उठ्यो।
अब नगरी भएन नि त, के गर्ने त? गाई त बाँधिरहने त सधैँ, गाई त निस्किँदैन। अब तपाईँको जुन दाम्लोले उसलाई बाँधेको अभिनय, दाम्लो छैन, तर उसलाई के लाग्छ भने दाम्लो छ, मलाई बाँधेको छ।
दाम्लै छैन त अब ऊ निस्कियोस् कि ननिस्कियोस्,
अब ऊ त सधैँ त्यहीँ बस्ने भयो नि, त्यहीँ मर्ने भयो, त्यो त बाहिर जानै नसक्ने भयो, उसले त खुला आकाश हेर्नै नपाउने भयो। अब उसको भ्रम निवारणको लागि फेरि उसलाई त्यो खोलेको अभिनय गर्न जरुरी छ। नगर्यो भने सदा सदाको लागि गाई त्यहीँ रहन्छ, त्यहीँ नै गाईको मृत्यु हुन्छ। त्यो त हुन दिनु भएन नि।
गाईलाई त्यो भ्रम होइन भन्ने बुझाउनु कि त त्यो गाईलाई त्यो दाम्लो बाँधेको यो दाम्लै छैन तेरो भन्ने बुझ्नु पर्यो,
बुझ्नु पर्यो, त्यो बुझाउन सक्ने अरू सामर्थ्य छैन नि। व्यक्ति मरेर गइसक्यो, कसरी बुझाउने?
मर्नु अगाडि नै बुझ्नु पर्यो कि त।
मर्नु अगाडि बुझ्नु पर्थ्यो, अहिले बुझाउनु पर्थ्यो। यतिखेर हामी बुझ्न सक्छौँ, अहिले बुझ्न सक्छौँ हामी कि यो भ्रम हो। तर अहिले हाम्रो जीवनमा, यो जीवनकालमै हामीले बुझेनौँ भने हाम्रो जीवनमा हामी जस्तो समाज बनाउँछौँ, हाम्रो मनले जुन समाज बनाउँछ, मृत्यु पछाडि हाम्रो समाजमा न तल हुन्छ न माथि हुन्छ, जस्ताको तस्तै। चेतनाको विकास यो अहिले यो चेतन मनमा मात्रै हुन सक्छ। यो शरीर भएको अवस्थामा अहिले जिउँदो हुँदाखेरि मात्रै हामी विकास गर्न सक्छौँ चेतनाको। मृत्यु भइसकेपछि त स्टप, रोकियो, कुनै विकास हुँदैन।
त्यसैले पनि योगीहरूको अथवा त्यो एउटा सिद्ध प्राप्त गरेर गिरी उपाधि लिने चलन हुन्छ नि, उनीहरूको क्रिया गर्नु पर्दैन भनेको त्यही कारणले रहेछ।
बिल्कुल। अब यहाँनिर छ ल, एउटा हिजोकोलाई अलिकति हामी अगाडि बढाउँ। यसो भन्दा 13 दिनको संस्कार छ नि, 13 दिनसम्म गरिन्छ। यो 13 दिन किन राखेको? 5 दिन राखे नै हुन्थ्यो, 3 दिन राखे पनि हुन्थ्यो, 7 दिन राखे पनि हुन्थ्यो। यो 13 दिन किन राखेको? यो पनि एउटा प्रश्न आउन सक्छ नि।
जरुर। अहिले त कतिपयले त्यो क्रियाकर्म चाहिँ कर्मकाण्डी भयो, लामो भयो, व्यस्त भयो, यसले सम्भव नहुने भयो, तिनै विधिलाई छोटो पारेर 3 दिनमा 5 दिनमा गर्नुपर्छ भनेर समिति गठन भएका छन्।
किन?
क्रियाकर्म सुधार समितिदेखि लिएर कतिपय मान्छेहरूले त गर्न पनि थालेका छन्।
हाम्रो मनस्थितिको उपज हो यो। अर्को भ्रममा बाँचे मान्छे, एउटा भ्रमबाट फेरि अर्को भ्रममा गए। ए बाबा, 3 दिन 5 दिनमा किन लिएर आउनु पर्यो? बरु किरै नगरे भइहाल्यो नि। यसको विज्ञानलाई बुझ पहिला, यो किन गरियो भन्ने कारण नबुझिकन तपाईँले न बढाउन सक्नुहुन्छ न घटाउन सक्नुहुन्छ। घटाएर पनि केही अर्थ छैन, बढाएर पनि केही अर्थ छैन। किन गर्ने त? ल ठिक छ, तपाईँको 13 दिनलाई 5 दिनमा झार्ने, यति त मैले माने। 5 दिनमा किन झार्ने? 5 दिनमा झार्यो भने के हुन्छ?
5 दिनमा किन झार्ने भन्दा तर्क के गरिन्छ भने
5 दिन होइन, 5 दिन क्रिया किन गर्ने प्रश्न आउनु
त्यसको लागि त त्यो क्रिया गर्नुपर्छ भन्ने चलन छ, संस्कार छ। त्यसैले त्यो कम दिनमा गऱ्यो भने यो व्यस्ततालाई, यो आजको त्यो उपभोक्तावादलाई, यो बजारलाई अथवा यो व्यस्तताका कारणले गर्दा
होइन, होइन, मूर्खता हो यो त, पुरा 100% मूर्खता हो। किन भन्नु होला भने नि, तपाईँले संस्कार अनुसार गर्ने हो, हाम्रो परम्परा छ त्यसकारण गर्ने हो भने परम्परा 13 दिनको छ। नगर्ने हो भनेदेखि 5 दिन चाहिँ किन गर्नुहुन्छ, 3 दिन किन गर्नुहुन्छ?
होइन। त्यो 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 विषयलाई फेरि अब धेरै संशोधन, धेरै परिष्कार अथवा धेरै विषयहरू त आएका छन् नि त।
नगरे भइहाल्यो नि। यहाँ तपाईँलाई होइन होइन,
यो आजको भौतिक दुनियाँले हेर्दा त त्यो दृष्टि पनि लाउनु पर्ला नि। भौतिक दुनियाँबाट हिजो त अब त्यो 13 दिनसम्म यति यति कडा, यति रूढ थियो कि कुनै चप्पल लाउन नहुने अथवा त्यो राडीमा मात्रै बस्नुपर्ने, त्यति पनि गर्न नहुने, केराको दाम्चोमा खानुपर्ने हुन त अहिले पनि त्यो गरिन्छ, तर त्यो मान्छेले परिष्कार परिष्कार गर्दै लगाएको छ नि त, किन गरे त?
धेरै गरेका छैनन्, हेर्नुहोस्, धेरै गरेका पनि छन्, गरेका पनि छैनन्। यसको म कारणमा जान्छु। पहिला सुरु के बुझौँ भने नि, हामीले यो क्रिया किन गर्ने, यो कारण हामीले बुझ्यौँ भने 3 दिन राख्ने, 5 दिन राख्ने, 13 दिन राख्ने अब नराख्ने, हामी त्यो बुझेर यसको विज्ञानलाई बुझेर गऱ्यौँ भने सार्थक हुन्छ।
अथवा नराख्ने?
होइन भनेदेखि 13 दिनको विज्ञान नै हामीले बुझेका छैनौँ भने आएर तपाईँको 3 दिनमा 5 दिनमा झार्नुको के अर्थ छ र? किन झार्ने, गर्दै नगरे भइहाल्यो नि। आजदेखि हामी ल एउटा परम्परा सुरु गरौँ, ल अबदेखि क्रिया गर्दै नगर्ने भनौँ, भइहाल्यो नि त। यदि त्यो बोझ लागेको छ भने नगरे भयो, होइन? होइन भनेदेखि 13 दिनको कारण बुझौँ। 13 दिन किन गरिन्छ भन्नुला भने नि, यो हाम्रो मन चाहिँ जुन प्रकारको मैले अघि नै भने चोट लागेको हुन्छ नि, आफन्तको मृत्युबाट जुन पीडा हुन्छ, यसलाई हाम्रो अवचेतन मनले यो भित्र लैजाने अथवा रेकर्ड हुने भनौँ न, हाम्रो अवचेतन मनले चाहिँ त्यहाँभित्र सङ्ग्रहित गर्ने अवधि चाहिँ 13 दिन हो। कुनै पनि घटना जतिसुकै दुःखदायी घटना होस्, घटना घट्यो, घटना घटेको 13 दिनसम्म यसलाई चाहिँ यसरी विभाजन गरिएको छ। सामान्यतया यसलाई 5, 9 र 13 भनिन्छ, होइन?
9 दिनमा नौलो, 20 दिनमा बिर्सिने उखान छ नि।
9 दिनमा नौलो भनिन्छ नि। 5, 9 र 13 दिनलाई महत्त्वपूर्ण उसमा लिएको छ। अब 5 दिनमा पनि कसै कसैको त्यो ठिक हुनसक्छ। अब त 5 दिनसम्म उसले जति चोट लागे भए पनि 5 दिनसम्म अल्मलियो भने चाहिँ 5 दिन पछाडि चाहिँ चिन्ता गरे पनि त्यो वेगमा त्यो चिन्ता आउँदैन र उसको अवचेतन मनमा जाँदैन र त्यो विक्षिप्त हुँदैन। अथवा त्योभन्दा अगाडि गएपछि 7, 9 दिन, 9 दिनसम्म उसले 9 दिन काट्यो, जतिसुकै दुःखद स्थिति भए पनि 9 दिनसम्म चाहिँ त्यो व्यक्ति अरू विषयमा अल्मलिएर त्यो पीडाबाट मतलब भित्र अवचेतन मनमा गएन उसको कुरा भनेदेखि त्यो बच्यो। त्यसै गरी अन्तिम 13 दिन हो यो। फेरि कसै कसैले के भन्छन् भने पहिला पहिला 13 वर्षको यो गरिन्थ्यो रे, 13 महिनाको गरिन्थ्यो रे,
13 वर्षको थियो, 90 सालसम्म चाहिँ 45 दिनको थियो भन्छन्।
यी सब हावादारी कुरा हुन्, त्यस्तो कुनै प्रमाण छैन। यी अप्रमाणित र वाहियात कुराहरू चाहिँ भइराखेका छन्। अब के गर्ने, हुन्छ, दुनियाँ यस्तै छ, अफवाहमा सारा संसार चलेको छ। सत्य कुरा के हो भने हो नै 13 दिन, किनभने 13 दिनले मात्रै हाम्रो मनस्थिति प्रशिक्षित हुन्छ। कुनै पनि घटना घटोस्, जस्तो सुकै दुःखदायी घटना घटे पनि तपाईँ 13 दिन तपाईँले आफ्नो मनलाई बचाउन सक्नुभयो भने 13 दिनपछि कुनै पनि हालतमा मन विक्षिप्त हुँदैन, मन दुःखमा जाँदैन, मन पीडामा जाँदैन। त्यस पछाडि चाहिँ हाम्रो मन सहज हुन्छ, किनभने बाहिरको अन्य वातावरणले हाम्रो मनलाई अल्मल्याउँछ र हामी फेरि उही व्यवहार, उही दैनिकीमा फेरि जस्ताको तस्तै, उही सुख उही दुःख, पहिलाको जस्तै अवस्थामा फर्किन्छौँ हामी। त्यसकारण त्यो पहिलेको स्थितिमा फर्कियोस् भनेर 13 दिनसम्म चाहिँ यति व्यस्त बनाइदिने व्यक्तिलाई। व्यस्त कहाँ लगेर बनाए भने जुन मृत्यु भएर जुन मान्छे गयो उसको राम्रोको लागि, उसको बाटो सफा होस्, ऊ जान सकोस्, उसको यात्रा सुगम होस्, उसले सुख पाओस्, त्यसको लागि म काम गरिराखेको छु है, उसैको लागि गरेको छु नि त। जो मरेर गयो उसकै कल्याणको लागि मैले काम गरेको छु भनेपछि त्यो काममा त म कन्जुसाइ गर्दिनँ, त्यो काम त खुब मजासँग ध्यान दिएर गर्छु। र जुन व्यक्तिले काममा ध्यान लगाउन थाल्यो त्यो मानसिक समस्याबाट मुक्त भइहाल्यो नि। अब कहाँ चिन्तामा बस्ने फुर्सद हुन्छ उसलाई? उसको आफ्नो मृत व्यक्ति मरेर गएको मान्छेको चाहिँ हितमा काम गर्ने कि अब यहाँ चिन्ता गरेर बस्ने?
भागीरथीजीहरूको प्रश्न चाहिँ हुन त यही सारमा हो, तर रूपमा उहाँहरूको प्रश्न के भने अब आज छोराछोरीहरू अमेरिका, युरोप, बेलायत गएका छन्, अब तिनीहरू त्यहीँ कर्म गर्ने कि नगर्ने कि, नगर्न पनि सक्छन्, उनीहरूलाई त्यो संस्कार त्यही रूपमा प्रत्यारोपण भएको छैन, त्यही रूपमा उनीहरू आलोकित भएको छैनन्, किनभने आउन पनि नमिल्ला। अब अहिले त विभिन्न कर्मकाण्ड छ, विदेश मुह मात्रै होइन, त्यहाँ जरै गाडिसकेका हुन्छ, पिआर र के, ग्रिन कार्ड र के, त्यसको प्रक्रिया होला। फेरि त्यो बाबुआमा मर्दाखेरि त्यो कर्म गर्न आउँदा त्यो छुट्ला भनेर त कुन प्राथमिकता कुन महत्त्व भन्ने नचिन्ने, अथवा जे होस् त्यसरी उछितो काटेर पनि नभनौँ, त्यो बाध्यता होला। अब त्यस्तो अवस्थामा तर्छ कि तर्दैन त भन्ने उहाँहरूको प्रश्न।
बिल्कुल बिल्कुल बिल्कुल। यहाँनिर यसलाई एकदमै स्पष्टसँग हामी बुझ्ने यहाँ प्रयास गरौँ। पहिलो कुरा के भने मृत्युमा जाने व्यक्ति कस्तो छ, क्रिया गर्ने मान्छे कस्तो छ त्यो महत्त्वपूर्ण होइन। जुन मरेर गयो त्यो व्यक्तिको मनस्थिति कस्तो छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
अब अहिले जसले धर्मकर्म मान्दैनन् अथवा काजक्रियालाई मान्दैनन्, काजक्रिया म गर्दिनँ, मैले काजक्रिया गर्नु उपयुक्त छैन, यो गरेर केही पनि अर्थ छैन भन्ने मनस्थिति बनाए र त्यसभित्र दृढ विश्वास, त्यो पनि बाहिरबाट मुखले होइन, बाहिरबाट मुखले चाहिँ अरूलाई देखाउनको लागि चाहिँ भन्ने, भित्रभित्र चाहिँ पूजापाठ पनि गर्ने, न ग्रह शान्ति गरी अहिले केही हुन्छ कि भनेर भन्ने, अब यस्ता दुनियाँ घटनाहरू, दुनियाँ घटना
यसै कर्मकाण्डी होइन, त्यो त कति छन् नि, तथाकथित कम्युनिस्ट आवरण हुन्छ अनि कम्युनिस्ट भएका कारणले त्यहाँ धेरैवटा घटनै छन्। अब नामै त नभनौँ भने पनि हुन्छ। कवि पूर्णविरामको श्रीमतीलाई आर्यघाट लगिरहँदाखेरि अनि त्यहाँ उनले त्यो हिन्दू संस्कार अनुसार जलाइयो, के गरियो, त्यो कर्म गरियो भन्दाखेरि अनि त्यहाँ मोहन वैद्यजीहरू पुगेर अरूहरू पुगेर हेर त यो कम्युनिस्टले आफ्नो जात फालिस के फालिस भनेर त्यहीँ भत्सना, श्रीमतीलाई जलाइरहेछ त्यहाँ भत्सना गरेछ, लासमाथि राजनीति, त्यस्तो पनि हुन्छ यहाँ।
बिल्कुल त्यस्तो हुनसक्छ। हामी चाहिँ के भने मनमा एउटा, बाहिर अर्को भयो भने चाहिँ हुँदैन, तर ऊ भित्रैबाट कन्भिन्स छ, भित्रैबाट ऊ चाहिँ उसको समझ आएको छ कि वास्तवमा यो गर्नु नगर्नु केही अर्थ छैन, म स्वतन्त्र छु, मैले यो चाहिँ काजक्रियै गरेर मात्रै मेरो मुक्त, म अगाडिको यात्रा मेरो सफल हुन्छ भन्ने भ्रम जुन पालेको थियो त्यो छैन। त्यस्ता व्यक्तिहरू जुन पूर्ण रूपमा स्वतन्त्र छन् अथवा यो भ्रमबाट मुक्त छन्, त्यस्ता व्यक्तिहरूको चाहिँ क्रिया नगर्दा हुन्छ। त्यस्ता व्यक्ति जस्तो हामी उदाहरण लिने हो भने अब हामीले अहिले देख्दाखेरि हाम्रा देशमा का नेताहरूको कुरा गरौँ जसले आफ्नो बुवा आमाको क्रिया गर्नु भएन, जस्तो माधव नेपालजीको कुरा गर्दा हुन्छ, प्रचण्डजीको कुरा गर्दा हुन्छ, अब त्यस्तै अरू कोहीहरू होलान् जसले धेरै धेरै छन् कि जसको क्रिया भएन, तर उहाँहरूको चाहिँ क्रिया नगर्दा हुन्छ।
थुप्रै छन्, थुप्रै छन्।
अब नगरे हुन्छ, उहाँहरूको क्रिया गर्नु बेअर्थ हुन्छ, किनभने उहाँहरू त्यसबाट चाहिँ अलग हुनुभयो, उहाँहरूमा त्यो समझ, त्यो बन्धन उहाँहरूले बनाउनु भएन। यदि हामी बाहिरबाट हेर्दा मानौँ है, उही बाहिरबाट अरूलाई देखाउन
भित्र अवसाद छ, के छ, ढोङ छ भने बेग्लै कुरा।
ढोङ छ, भित्रबाट बाहिर अरूलाई देखाउन लाग्यो, भित्रबाट चाहिँ न गरेन भने त फसिहाल्छु कि, न साँच्चै हुन्छ कि के हो के हो के थाहा, न यिनीहरूले भनेको कुरो ठिकै हो कि शास्त्रले भनेको कुरो भनेर अलिकति पनि भ्रम छ भने चाहिँ त्यो व्यक्ति फस्यो। तर यदि भ्रम छैन, पूर्ण रूपमा विश्वस्त छ कि मलाई चाहिँ काजक्रियाको आवश्यकता छैन भन्ने हो भने त्यस्ताको नगर्दा हुन्छ। तर उहाँहरूले गल्ती के गर्नुभयो भने उहाँहरूको बुवा आमाको गर्नु पर्थ्यो, किनभने उहाँहरूको बुवा आमा त त्यो भ्रमबाट मुक्त हुनुभएको छैन नि त। उहाँहरूले क्रिया नगर्दाखेरि उहाँहरूको जुन आफन्त आफ्नो बुवा आमा हो जसको क्रिया गर्नु भएन, उहाँहरूको चेतना चाहिँ अब त्यो उसले बाटो लिने बाटो चाहिँ त्यहाँ उहाँहरूको चाहिँ गन्तव्य चाहिँ अवरुद्ध हुनसक्छ, अगाडिको बाटो अवरुद्ध हुनसक्छ। त्यसकारण हामीले जे गर्छौँ नि, मेरो लागि मैले जे चाहेँ त्यो गर्न सक्छु, तर तपाईँको लागि मेरो खुसी चल्दैन। तपाईँको हितमा मैले के गर्नुपर्छ भने म तपाईँको लागि तपाईँको मनस्थिति अनुसार गर्नुपर्छ, किनभने यदि तपाईँको हितमा मैले काम गर्ने हो भने तपाईँलाई के मनपर्छ त्यो गरिदिनुपर्छ। मलाई जे मनपर्छ त्यो तपाईँको लागि गर्न सक्दिनँ, मलाई जे मनपर्छ त्यो काम मेरो लागि गर्न सक्छु। तपाईँको लागि तपाईँको सेवा गर्ने हो भने चाहिँ मैले के गर्नुपर्छ भने मेरो खुसी होइन, तपाईँ केमा खुसी हुनुहुन्छ त्यो अनुसारको काम गर्नुपर्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी मृत्यु सरकार कसका लागि, किन आवश्यक अथवा गरिएन भने के हुन्छ इत्यादि विषयमा विशब्द चर्चा गर्दैछौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको। आजको श्रृङ्खलामा हामी क्रियाकर्मका सेरोफेरमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले त्यो विश्राम अगाडिको खण्डमा भन्दै हुनुहुन्थ्यो नि कसका लागि भने जस्तै घरमा कोही पाहुना आछ, ऊ शाकाहारी छ कि मांसाहारी छ थाहा छैन, तर आफूले बडा मनपर्ने खाना ल्या तयार गरो, धेरै व्यञ्जन तयार गरो, मिठाई पनि ल्याछ, मासु पनि ल्याछ, के पनि ल्याछ, बा उसलाई युरिक एसिड भएको छ कि, उसलाई सुगर भएको छ कि, अथवा उसलाई तपाईँको त्यो खाना मन छैन कि, ल्याउन त 84 व्यञ्जन ल्याछ, तर उसका लागि होइन भने त अर्थ भएन। यो यस्तै त हो नि कुरा।
मूलत के हो भने क्रिया कसको गरेको, कसको लागि गरेको? बाबुआमाको क्रिया गरे, बाबुआमाको लागि क्रिया गरेको हो भने उहाँहरूको बुझाइ जस्तो छ, उहाँहरूको समझ जे छ त्यो अनुसार गर्नु पर्यो, उहाँहरूले जस्तो चाहनुहुन्छ त्यो अनुसार गर्नु पर्यो।
उहाँहरूको बुझाइ जस्तो छ त्यस्तै गर्नु पर्यो।
किनभने उहाँहरूको गरे हो नि, मेरो गरे होइन नि त। मेरो क्रिया गर्ने हो भने मैले मेरो चाहना अनुसार गर्नुपर्छ, मेरो चाहना अनुसार गर्न लगाउनुपर्छ। मेरा छोराछोरीलाई म भन्न सक्छु, बाबु मेरो क्रिया यो अनुसार गर है, या गर या नगर, म आदेश दिन सक्छु मेरो विषयमा।
भित्री रूपमा, तर भित्री रूपमा कन्भिन्स भएर
तर भयो भने, तर बाहिर मेरो बुवा आमाको विषयमा म आदेश दिनेवाला को हो? मैले सक्दिनँ।
उनको लागि गरे भए सक्दिनँ, होइन मेरो लागि गरे भए त मैले आफूले गरे हुन्छ, तर यहाँ त काजक्रिया गर्ने त बाबुआमाको हो नि, आफ्नो काजक्रिया गरे त होइन नि। त्यसकारण बाबुआमाको गर्दाखेरि बाबुआमाको अनुसार गर्नुपर्छ। अब यहाँनिर
कतिपय बाबुआमाले भन्छन् नि त्यसको त्यसो भए धेरै महत्त्व हुने रहेछ। बाबुआमाले अब त्यो जीवित रहँदाखेरि कुनै छोरोले कुनै छोरीले कसैले हेलो होचो गर्दा यसलाई चाहिँ मेरो शव पनि बोक्न नदिनु, अथवा यसलाई क्रिया गर्नै नदिनु, अथवा मेरो अस्तु फल्नु ठाउँमा सेलाउनु, अथवा मेरो क्रिया नगरे पनि बडा विधि पुऱ्याएर गर्नु भनेर भनियो भने त्यसको त्यसो भए महत्त्व छ, त्यसको अर्थ हुन्छ। त्यसो भए
बिल्कुल अर्थ हुन्छ। त्यस उहाँहरूले जे भनेको छ, जस्तो मर्नभन्दा अगाडि मृतकले जे भनेको थियो, उसले जे गर्नु भनेको छ, कहीँ लगेर उसले यहाँले भने जस्तो अस्तु सेलाउनु फलाना ठाउँमा लगेर भनेको छ, अथवा मेरो पछाडि फलाना ठाउँमा गएर श्राद्ध गर्नु है भनेर कुनै निश्चित तोकेको छ भने उसको इच्छा तत्क्षण पुरा गर्नुपर्छ। उसको इच्छालाई, किनभने मेरो लागि गरे होइन नि, उसको लागि गरेको हो, उसको आदेश मान्नु शुभ हुन्छ, कल्याणकारी हुन्छ। आफ्नो आदेश लाद्न सकिन्न, मेरो खुसी तपाईँलाई लाद्न सक्दिनँ। अघि नै यहाँले उदाहरण दिए जस्तै
अझ किनभने त्यहाँ त संवाद पनि गर्न सकिएन, किनभने दिवंगत भइसकेको छ, त्यो सूक्ष्म शरीरसँग त म संवाद गर्न सक्दिनँ।
अब यही हेरौँ न, तपाईँको कसैलाई मासु भात मनपर्छ, अब एकजनालाई मासु भात मनपर्छ भनेर शाकाहारीलाई मासु भात दियो भने के हाल हुन्छ उसको भन्नु त, होइन? त्यस्तै जस्तो हो, मलाई मन पर्यो भन्दैमा अर्कोलाई मनपर्छ त्यो जरुरी छैन। जसको लागि गर्ने हो ऊ के मन पराउँथ्यो त्यो चाहिँ महत्त्वपूर्ण छ, यसको लागि गर्न सकिन्छ। अब यहाँ सारमा आउँ, यो चाहिँ जुन काजक्रिया गर्दाखेरि अब यहाँ 3 दिन, 5 दिन, 10 दिन, 13 दिन इत्यादिको कुराहरू पनि आइरहेको छ। यो किन आयो त? हेर्नुहोस्, हामी गहिरेर हेरौँ ल, आफ्नो आमा बुवाप्रति अहिले खास गरेर काजक्रिया भन्ने बित्तिकै आमा बुवा नै आउँछन् अगाडि, होइन?
मात्र मूलत
किनभने प्राकृतिक रूपमा त्यही हो। हुन त बाबुआमाले छोराछोरीको क्रिया गर्नुपर्ने परेका पनि धेरै घटनाहरू छन्, तर सामान्यतया चाहिँ किनभने उमेरले बढी हुने भएको हुनाले बाबुआमाकै छोराछोरीले गर्ने बढी छ। अब यहाँ बाबुआमा कस्तो हुन्छ भने पहिल्यैदेखि बोझ भइराखेको हुन्छ, बुढाबुढी भइसके कहिले मर्लान् भनेर पर्खेर बसेको छ। अब उसको लागि बाबुआमा मर्नु सहज छ कि बाबुआमा मरेर कुनै भित्र चोट लाग्दैन, दुःख हुँदैन। उसलाई के हुन्छ भने अब ओहो यो 13 दिनसम्म के गर्ने, उहाँ कति काम छ, यहाँ बित्या छ, उहाँ बित्या छ, यत्रो काम छ, 13 दिनसम्म बसेर हुन्छ बाबु मऱ्यो भनेर। अब यो त छिटो छिटो गरेर 3 दिनमा सिद्ध्याएर गर्नु पर्यो नि।
अर्को तर्क पनि गर्छन्, अर्को पनि बडा त्यो तर्कपूर्ण जस्तो लाग्ने, बाचुन्जेल चाहिँ राम्ररी नखुवाउने, राम्ररी उपचार नगर्ने, राम्ररी हेरचाह नगर्ने, मरे पछाडि दुनियाँलाई देखाउन किन क्रिया गर्ने?
यो के हुन्छ भने नि, जुन व्यक्तिले बाँचुन्जेल राम्रो गरेको छ, रेखदेख गरेको छ, बाबुआमाको सेवा गरेको छ, त्यो व्यक्तिको के बुझिन्छ भने उसको बाबुआमाप्रति प्रेम छ भन्ने बुझिन्छ। र जुन व्यक्तिको अहिले बाबुआमाप्रति प्रेम छ, उसले बाँचुन्जेल राम्रो गरेको छ, उसले मरेपछि पनि उनीहरूको राम्रोको लागि अलिकति रत्तीभर पनि छोड्दैन। मर्तेका तिनकेका सहारा भन्छन् नि, त्यस्तै जस्तो उसले के भन्छ भने अलिकति लेस मात्र, एउटा रौँ मात्रै पनि काहीँ मैले गल्ती गरेर चाहिँ यदि उनीहरूलाई उनीहरूको बाटो अवरुद्ध भयो भने म के गर्छु, अलिकति आश छ भने पनि त्यसको लागि पुरा पुरा कर्म गर्छ व्यक्ति। जसलाई बाबुआमालाई अहिलेको जिउँदो हुँदाखेरि जसले बाबुआमालाई हेरेन, मतलब गरेन, साह्रै दुःख दियो, घृणा गर्यो, लगेर वृद्धाश्रममा फाल्यो, यस्ता बाबुआमालाई अपमान गर्ने व्यक्तिहरू चाहिँ मरिसकेपछि के भन्छन् भने यो 13-13 दिनसम्म किन बस्ने, घटाउनु पर्यो, 7 दिन गर्नु पर्यो, किनभने बाबुआमासँग प्रेम छैन। प्रेम भएको व्यक्तिले अहिले पनि बाँचुन्जेल पनि पुरा पुरा सेवा गर्छ र मरेपछि पनि उसले अलिकति पनि छोड्दैन, 13लाई 13 गर्छ, एक दिन पनि उसले झार्दैन। 12 मात्रै गर्यो भने नि उसलाई अप्ठ्यारो अनुभव हुन्छ, नपुगेन कि क्या हो भनेर भित्र त्यो बस्छ। त्यसकारण त्यो है
किनभने उसले अब क्रिया कसका लागि भन्ने कुरा बुझ्यो भने त्यस पछाडि हुन्छ। अहिले त के ठानिएको छ भने यो दुनियाँलाई देखाउन गरिने, बाँचुन्जेल नगर्ने, मरे पछाडि दुनियाँलाई देखाउन गर्ने भन्ने त्यो बुझाइ नै गलत हो।
देखाउन
त्यसो भए
होइन, यो भन्ने मान्छे नै गलत छन्। बाँचुन्जेल चाहिँ नगर्ने, मरेपछि गरेर के अर्थ भन्ने मानिस नै गलत छन्। किन भन्नुला भने नि, जसले बाँचुन्जेल गर्दै गर्दैन बाबुआमाको सेवा, यसले मात्रै यो भन्छ कि जसले बाँचुन्जेल बाबुआमाको सेवा गर्यो, अत्यधिक बाबुआमालाई श्रद्धा गर्यो, प्रेम गर्यो, त्यो व्यक्तिले मरेपछि क्रिया गर्दैन भन्दै भन्दैन, कुनै पनि हालतमा भन्दैन।
तन्मय साथ
हेर्नुहोस्, उदाहरण हजारौँ हुनसक्छ। अब जुन घटनाहरू घटेका छन् त्यो ठाउँमा गएर सर्वे गर्नुहोस् तपाईँ। कुनै पनि व्यक्ति जसले बाँचुन्जेल अथाह बाबुआमाको सेवा गरेको छ, एकछिन छोडेको छैन, त्यो व्यक्तिले मरेपछि पनि चान्स छोड्दैन। अलिकति गर्थ्यो पनि ठान्दै ठान्दैन, श्रद्धै छैन नि।
त्यो 13 दिनलाई बोझ ठान्यो भने त त्यसको के श्रद्धा हुनु र?
13 दिनलाई बोझ ठान्यो भने त्यो व्यक्तिले पहिला गर्यो भन्ने के प्रमाण हुन्छ? हुँदै हुँदैन। त्यसकारण यो सबै भ्रम हो। अहिलेको मान्छेहरू हेर्नुहोस् न, फरक हुन्छ नि। मैले एउटा घटना मलाई बार बार याद आउँछ। अब बाउ मर्दाखेरि चाहिँ एकदमै हाँसी खुसी अथवा बाउ मरेका घटनाहरू भयो, हामी अब त्यहाँ पनि मलामी गयौँ उनको बाउ मर्दाखेरि। त्यो बेलामा चाहिँ के भन्यो भन्दाखेरि अरूले सबैले त्यो लास बोकेर जाँदाखेरि एउटाले लास बोकेर गइरहेको थियो, उसले भन्यो मैले त जुत्ता लगाएको छु। ए अनि उसले भने ए जुत्ता खुट्टाको के कुरा छ, सबै कुरा यहाँ के चोखो के बिटुलो, सारा यो परमात्माको अस्तित्व हो, भगवानको सारा सृष्टि हो, त्यसकारण त्यस्तो हुन्न, बोक्नुहोस् बोक्नुहोस्, काँधा काँधा दिनुपर्छ, दे हुन्छ। पछाडि गएर त्यो उसको केही समय पछाडि उसको छोराको मृत्यु भयो। छोराको मृत्यु हुँदाखेरि त्यसै गरी लास बोकेर गएको जाँदाखेरि एकजना व्यक्तिले चप्पल लगाएको थियो, चप्पल लगाएको व्यक्तिले चाहिँ नि काँध दिन खोज्दा के गरे तपाईँले त्यो चप्पल लगाउनु भएको छ, जुत्ता लगाएर चाहिँ नि मेरो छोराको त्यो चाहिँ लास समाउने, तपाईँ हद हुन्छ त फुकाल्नुहोस्, फुकाले न कि काँधा दिने हो भनेदेखि फुकाल्नुहोस् जुत्ता, होइन भनेदेखि तपाईँ नछुनुहोस् त्यहाँ। आफ्नो छोरा मर्दाखेरि चाहिँ नछुनुहोस् त्यहाँ, जुत्ता लगाएर हुँदैन। बाबुआमा मर्दाखेरि त्यो जुत्ता पनि परमात्माको सृष्टि हो, हुन्छ हुन्छ गर। अब हेर्नुहोस् त बाबुआमा र छोराछोरीमा कति भेद छ। जुन व्यक्तिले आफ्नो सबैभन्दा प्रिय व्यक्ति गुमाउँदाखेरि पनि जो व्यक्ति क्रिया बसेन, वास्तवमा त्यसभित्र चाहिँ समझ रहेछ, त्यो आएको रहेछ भन्ने बुझौँला। होइन भनेदेखि चाहिँ नि अब आफूलाई सुगम हुँदाखेरि आफूलाई मन नपर्ने व्यक्ति मर्दाखेरि त जसले पनि गर्दैन नि, मनपर्ने व्यक्ति मर्दाखेरि गरेर देखाउ त। अहिले त सारा दुनियाँलाई के भएको छ भने आफ्नो बाबुआमा बोझ भएका छन्, कतिखेर मर्लान् भन्ने चाहिँ पर्खेर बस्ने मान्छेहरूले मात्रै के भन्छन् भने यो 13 दिनलाई 7 दिनमा झारौँ, 5 दिनमा झारौँ, 10 दिनमा झारौँ इत्यादि कुरा गर्छन्, अरूले गर्दैन।
जीवनको प्राथमिकता के हो भन्ने त ठान्नु पर्यो नि। यत्रो ठुलो जीवनमा 50 वर्ष, 100 वर्ष, 70 वर्ष बाँच्ने जीवनमा त्यसका लागि वर्षमा 365 हुन्छ, त्यसको 13 दिन पनि बोझ ठान्न थाल्यो भने अनि उसको प्राथमिकता के रहेछ?
हेर्नुहोस् त,
उसको यो कामसाम कामकाज भने त एउटा जीवन निर्वाह गर्ने एउटा आधार, एउटा साधन न हो। छुट्टी पाइँदैन, के पाइँदैन भन्ने पाखण्ड। जबकि हामी कहाँ त त्यो एउटा एनमै छ, निजामती सेवामा पनि एन छ। किनभने अब यस्तो उदारता भएको यो समाज अथवा राज्य व्यवस्था पनि हो, भले अहिले के के कर्मकाण्ड गर्न थालेका छन्, तर श्रीमती सुत्केरी हुँदा 15 दिनसम्म श्रीमानलाई बिदा दिने हामी कहाँ अहिले पनि नियम छ, निजी संस्थानहरूमा पनि छ। कसैले दिँदैन भने त्यसले त्यो संवेदनशीलता नबुझ्या हो। मृत्यु संस्कारका लागि 15 दिन दिने त एउटा स्वतः सिद्ध छ भने अब त्यस्तो अवस्थामा काम छ अथवा भ्याइएन, अब बाबुआमा मर्नुभन्दा पनि ठुलो अर्को काम छ भने त के हुन्छ र त्यसको?
बाबुआमासँग मतलबै छैन नि त, कहिले मर्लान् भनेर बसेको थिएँ, मरे राम्रो भयो, यहाँ अरू काम गर्नु बाँकी छ, के गर्ने। यस्ता चाहिँ यो तपाईँको यो आफ्नो आमा बुवाप्रति कुनै प्रकारको प्रेम मोह एउटा चाहिँ सद्भाव श्रद्धा नहुने व्यक्तिहरूबाट आएका कुराहरू हुन् यी 3 दिन 5 दिन 7 दिन 10 दिन इत्यादि क्रिया झार्नुपर्छ भन्ने व्यक्तिहरू। अर्को एउटा चाहिँ के पनि देखिन्छ भन्नुला भने कतिपय व्यक्तिहरूकोमा हामीले हेऱ्यौँ भने बाबुआमा जिउँदो हुँदाखेरि चाहिँ त्यति वास्ता नगर्ने होइन। अब जस्तो भनौँ न, अब आफूले नपाल्ने दाजुभाइ कहाँ अर्का कहाँ बसेको छ भने ल उसकै बसोस् न त, भाइकोमा बसोस् दाइकोमा बसोस्, आफूले लिएर आएर चाहिँ घर नपाल्ने, आफू छुट्टिएर अलग भएर बस्ने। अनि मरिसकेपछि चाहिँ बढी त्यो नाटक गरे जस्तो बढी चाहिँ नि यहाँ छुनुहुन्न, यो गर्नुहुन्न, यसरी राम्रो गर्नुपर्छ, यो दान गर्दा नै राम्रो गर्नुपर्छ भनेर भन्ने ती आडम्बरीहरू पनि देखिन्छ, नहुने होइनन्। ती चाहिँ कस्ता हुन् भने नि उनीहरूले क्रिया बुझेर गरेका छैन नि, उनीहरूले अरूलाई देखाउनको लागि गरेका छन्। अन्तिममा म पनि बाबुआमाको लागि केही गर्नेवाला हुँ भनेर एउटा देखाउने आडम्बरमा जसले गरेका छ, अब ती आडम्बरीहरूलाई पनि यहीँ ल्याएर जोड्न चाहिँ मिल्दैन। हुन्छन् नि त, यत्रो सारा ठुलो संसार छ, यसमा कति मान्छे कुन मनस्थितिका हुन्छन्, कति कुन मनस्थितिका हुन्छन्, सबै मान्छे एउटै त हुँदैनन् नि, खराब पनि हुन्छन् राम्रा पनि हुन्छन्। र ती खराब मानिसहरूलाई पनि साथमा लिएर राम्रा मानिसहरूलाई पनि त्यही घानमा हाल्न चाहिँ मिल्दैन, छुट्याउनुपर्छ।
त्यो आडम्बरभित्र त कस्तो कस्तो लालचीपन हुन्छ भने अर्को कसैले पालेको छ भने त्यो क्रिया खर्च पनि उसैले बेहोर्ने भन्ने हुन्छ। सामान्यतया कान्छाले पाल्ला, कसले पाल्ला, उसको जिउनी भन्ने पनि उसैसँग हुन्छ। सकेसम्म त्यहाँ पनि उसको बढी खर्च गराइदिउँ, ठुलो गाई दान गरौँ, ठुलो सैया दान दिउँ, ठुलो के गरौँ भनेर पनि त्यो लालचीका कारणले बढी विधि अपनाउँ भन्ने पनि जडसूत्रीहरू हुन्छन्।
हुनसक्छ, बिल्कुल त्यस्ता जडसूत्रीहरू पनि छन्। त्यसको कारणले पनि अलिकति चाहिँ यो संस्कार संस्कृतिमा अलिक धक्का लागेको पनि छ, त्यो कुरा सही हो। तर पनि यसको हामी यसको एउटा मनोवैज्ञानिक पक्षतिर हामी गयौँ भने हाम्रो मन अहिले जस्तो छ त्यस्तै रूपमा हाम्रो शरीरबाट अलग हुँदाखेरि पनि हाम्रो त्यस्तै स्वरूप बाहिर जाने हो। मात्रै शरीर हुँदैन, बाँकी जस्ताको तस्तै बाहिर हुन्छ। जुन समाज हो हाम्रो यहाँ समाज बनाएका छौँ, हो नयाँ समाज बन्दैन। शरीर छोडिसकेपछि हाम्रो मस्तिष्क हुँदैन, मस्तिष्कको सहारा लिन नपाउने भएको कारणले त्यहाँबाट बाहिर गइसकेपछि जस्तो यहाँ छ त्यस्तै हुन्छ, अलिकति पनि फेरबदल हुँदैन। यहाँ जुन हामीले ज्ञान छ, हामीलाई जुन समाज हामीले बनाएका छौँ त्यो समाजमा विकास हुँदैन, तर त्यो जस्ताको तस्तै स्थिर रहन्छ त्यो समाज। त्यसकारण त्यही समाजको बन्धन हुन्छ ऊ। त्यो बन्धनबाट उसलाई मुक्त गर्नको लागि उसले जस्तो प्रकारको समाज थियो त्यही अनुसारको विधिहरू हामीले यहाँ प्रयोग गर्नुपर्ने जरुरी हुन्छ, एउटा पक्ष। दोस्रो पक्ष चाहिँ जुन आफन्तको मृत्यु हुँदाखेरि मानिसको मनमा चोट पर्छ, एउटा असह्य वेदना भित्रबाट प्रकट भएको हुन्छ, मनस्थिति अत्यन्तै विचलित भएको अवस्थामा यो मृत्यु कार्यमा गरिने संस्कारहरू यो विधि गर, ऊ विधि गर, यो गर भनेर अल्मल्याएर 13 दिनसम्म अल्मल्याइसकेपछि चाहिँ अब 13 दिन उसलाई रोकियो, 13 दिनसम्म मानसिक समस्यामा गएन भने त्यसपछि मानसिक समस्यामा त्यो कारणले जाँदैन, अरू कारणले जाला बेग्लै कुरा हो। मृत्युको कारणले कुनै पनि अवस्थामा मानसिक समस्यामा जाँदैन। 5, 9, 13 यो अत्यन्तै महत्त्वपूर्ण अङ्क, यसलाई पार गर्यो, अन्तिम 13 हो, 13लाई पनि पार गर्यो भने व्यक्ति मानसिक समस्यामा जाँदैन र यो मानसिक समस्यामा नजाओस्, व्यक्ति विक्षिप्त नहोस्, आफन्त मरेको कारणले दुखी नहोस् भनेर यो विधिको निर्माण गरिएको हो।
एउटा कुरा चाहिँ अपवाद के रह्यो भने त्यस्ता व्यक्तिहरू जीवनकालमै म मुक्त छु अथवा त्यो मुक्तिसम्मको साक्षात्कार जीवनकालमै गरे, त्यो सूक्ष्म शरीरलाई यो भौतिक स्थूल शरीरबाट छुटाउन सक्ने अथवा त्यस पछाडि पनि यो हुन्छ भन्ने बोध गर्नेहरूका लागि चाहिँ मृत्यु संस्कार भनेको त्यो संस्कारको निरन्तरता मात्रै हो, त्यो नगरे पनि उनीहरू भड्किँदैनन्।
पड्किँदैन। यस्तो छ नि तपाईँको, हाम्रो समाजै गजब छ नि। पहिला सुरु त मरेपछि पनि मऱ्यो भने ठान्दैन मान्छेले, किनभने शरीरबाट जस्ता तस्तै बाहिर निस्किन्छ अनि फेरि शरीरमै पस्न खोज्छ, शरीरभित्रै जान खोज्छ। मऱ्यो भनेरै मान्छे कन्भिन्स हुँदैन, म मरेँ भन्ने नै त्यो ज्ञान हुँदै हुँदैन, किनभने त्यो ज्ञान लिन सक्ने क्षमता मृत्यु भएपछि हुँदैन। जस्तो पहिला थियो समाज त्यस्तै हुन्छ, अनि खालि त्यही शरीरको आसपासमा बसिरहन्छ। अनि व्यक्ति यो हेर्नुहोस्, हिन्दू संस्कृतिमा असाध्यै राम्रो पक्ष के छ भन्नुलाई भने यहाँ लगेर लासलाई जलाइन्छ, पुरै जलाइदिइसकेपछि चाहिँ अब शरीर छैन नि, अब नभएपछि मात्रै त्यो ढुक्क हुन्छ, बाबा म मरेँ है, अब चाहिँ मरेँ, शरीर सिद्धियो, डढ्यो।
हामी आगामी श्रृङ्खलामा पनि मृत्यु संस्कार, त्यस पछाडि त्यो मृत्युको पनि अवस्था, मृत्युलाई सहज रूपमा वरण गर्ने, मृत्युप्रति बडा त्रसित हुने, दुर्घटनामा भएर मृत्यु हुने, आत्महत्या भएर मृत्यु हुने, तिनीहरूको संस्कार, तिनीहरूको त्यो आत्मा कस्तो अवस्थामा जान्छ, यिनीहरूमा थप चर्चा गरौँला अरू श्रृङ्खलामा। आजलाई समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले दुई दिने श्रृङ्खलामा मृत्यु संस्कार, त्यो कसका लागि, किन, कसरी, यसका विषयमा चर्चा गऱ्यौँ। थप दुई दिनको श्रृङ्खलामा हामी आगामी दिनमा रमेश गुरुसँग चर्चा गर्नेछौँ। जीवन विज्ञानको आजको श्रृङ्खला हेर्थेँ नि, आज्ञा दिनुहोस्, नमस्कार।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।